नमस्कार, म हुँ हुमहरि भट्टराई। आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामी अलि फरक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। आज हामी तपाईलाई यस्तो गाउँको भ्रमण गराउँछौँ जुन गाउँ पर्यटकीय हिसाबले अत्यन्त सुन्दर र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्यो भने त्यो गाउँमा रहेका मानिसहरूको जीवनमा परिवर्तन आउन सक्छ। त्यो गाउँ हो बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 12 मसुरीखेत गाउँ। तुलना र अहिलेको तुलनामा मसुरीखेत गाउँ आकाश पतालको फड्को मारेको छ। चाहे त्यो विकासको हिसाबमा होस्, चाहे त्यहाँ बस्ने मानिसहरूको आर्थिक अवस्थाको कुराले होस्। अहिले पहिला झुपडी रहेका ती घरहरू अहिले महल बन्दै गएको हामीले दृश्यबाट पनि देख्न सक्छौँ। आज हामी त्यस्तो गाउँको भ्रमण गराउँदैछौँ तपाईलाई। त्यो हो मसुरीखेत गाउँ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्ने यो गाउँ अत्यन्त सुन्दर र पर्यटकीय हिसाबले यसको विकास गर्न सक्यो भने त्यस ठाउँमा बस्ने मानिसहरूको जीविकोपार्जनका लागि एउटा महत्त्वपूर्ण भूमिका पर्यटकीय हिसाबले पनि देख्न सकिन्छ। आज हामी त्यसै गाउँमा रहेका केही स्थानीय वासीहरूसँग यो गाउँ तपाईँको यो टोलमा कसरी विकास निर्माणका कामहरू भइरहेका छन् त भन्ने विषयमा हामी कुराकानी गर्छौँ। त्योभन्दा पहिले अब म तपाईँलाई देखाउँछु मसुरीखेत गाउँको यो सानो दृश्य। पर्यटकीय हिसाब सँगसँगै कृषि र खेती योग्य जमिनका लागि समेत उपयुक्त मानिएको छ। तपाईँले देख्नुभएको यो ठुलो फाँट कृषिका लागि समेत अति खेतीयोग्य जमिनका रूपमा समेत रहेको पाइन्छ। कृषि सँगसँगै यो ठाउँ पर्यटकीय हिसाब र आवासका लागि समेत उपयुक्त गाउँको रूपमा रहेको छ। यो गाउँको विकासमा अझ के कमी छ त भनेर आज हामी यसै गाउँमा बसोबास गर्दै आउनुभएका स्थानीयवासी एवं नेपाल राष्ट्रिय माध्यमिक विद्यालय निबुवा खड्कवारमा प्रधान अध्यापकका रूपमा प्रधान अध्यापक समेत रहनुभएका आनन्द प्रसाद भट्टराईसँग यो गाउँ र वडा नम्बर 12 को विकासको बारेमा थोरै सोधीखोजी गर्दैछौँ। अब भने लागौँ यो सामग्रीतर्फ। यहाँ एउटा शिक्षक पनि हुनुहुन्छ। अहिले मसुरीखेतमा विकास निर्माणको अवस्था कस्तो भइरहेको अवस्था देख्नुभएको छ यहाँले?
जनप्रतिनिधि यहाँ आए पश्चात का यस मसुरीखेतमा विकास निर्माणका कुराहरू चाहिँ नि क्रमिक रूपले चाहिँ विकास हुँदै आएको, सुधार हुँदै आइरहेका छन्। हिजो ग्राभल नभएका चाहिँ बाटाहरू ग्राभल भएका छन्। बिस्तार रूपले बिस्तार बिस्तार क्रमिक रूपले चाहिँ सुधार हुँदै आइरहेको अवस्था देखिएको छ।
अझ गर्नुपर्ने के छ? कुन कुन यहाँ टोलमा कुन कुन टोलहरूमा अझ गर्नुपर्ने अवस्था देखिन्छ?
टोल टोलमा गर्नुपर्ने मसुरीखेतका तिनवटा सडकहरू छन् यहाँ। एउटा दिपज्योति होस्टेलबाट भित्र पस्ने के भन्छन् यो, त्यस पछाडि यतातिर पाउरोटी हुँदै पिपलको बोटसम्म पुग्ने मसुरीखेतको बाटो र त्यस पछाडि यता कटरको रुखदेखि रिङ रोडसम्मको चाहिँ टच भएको बाटो गरेर यस्ता तिनवटा बाटाहरू चाहिँ भएका छन्। यी बाटाहरूमा कटरको रुखदेखि रिङ रोडसँग जुन टच भएको बाटो छ, यसको चाहिँ नि बर्सातको समयमा पानी थुनिने र चाहिँ सडकदेखि माथिबाट पानीहरू गइरहेको अवस्था छ। यसमा चाहिँ ठाउँ ठाउँमा कम्तीमा 2-3 ठाउँमा चाहिँ होम पाइपहरू राखेर पानी क्रस गर्नुपर्ने अवस्था छ र त्यस पछाडि बल्ल बाटो जो पिच गरेको छ नि पिच नै यो ग्राभल गरेको ग्राभलहरू चाहिँ नि अलि दिगो स्थायित्व चाहिँ रहन सक्छ। त्यस्तै गरेर चाहिँ पाउरोटीदेखि जुन रिङ रोडको पिपल चौतारासँगको जुन बाटो छ, त्यो बाटोमा बिचमा एक ठाउँ कलभर्ट चाहिँ निर्माण गर्नुपर्ने छ। त्यहाँ चाहिँ कलभर्ट नभएको कारणले बर्सातको समयमा बाढीले चाहिँ साना बच्चा बच्चीलाई चाहिँ बगाउन सक्ने अवस्थाहरू रहन्छ माथिबाट आएको पानीले। एउटा त्यो कलभर्ट निर्माण गरी र अर्को कुरो चाहिँ जुन अहिले पाउरोटीदेखि जुन मसुरीखेतको पिपलको बोटसम्मको बाटोमा पिच अब पिचको लागि चाहिँ थालनी गर्न पर्ने आवश्यक छ त्यहाँ। किन भन्दा सबैभन्दा पुरानो चाहिँ बाटो भनेको यही पाउरोटीदेखि जुन रिङ रोडको जननिर्वाचित भइसके पश्चात सबभन्दा पहिले अब 5 वर्षको अन्तरालको पिरियडमा यो सम्पन्न गरिसक्नुपर्ने हो। यो एमालेको चाहिँ नि यो चुनावी एउटा नारा पनि थियो, त्यो सम्पन्न हुन नसकेको हुनाले यसलाई सकभर चाहिँ आउँदो चुनावसम्म यसलाई सम्पन्न गर्न पर्ने स्थिति मैले देख्छु यसलाई।
मसुरीखेत गाउँको विकासको विषयमा र आफ्नो टोल र आफ्नो वडाको विकासका बारेमा आनन्द प्रसाद भट्टराईले दिएको जानकारी जस्तै गरेर जानकारी अनुसार अझ पनि यो गाउँमा रहेका बाटाघाटा र विकास गर्नुपर्ने थुप्रै कदमहरू बाँकी रहेका छन्। यसका लागि कार्यवाहक वडाध्यक्ष नयनबहादुर साईको निकै प्रशंसा वडाका नागरिकहरूले गर्दै गरेका छन्। वडा अध्यक्षले आफ्नो वडा नम्बर 12 को विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेको पनि स्थानीयवासीले बताएका छन्। आदरणीय दर्शकहरू, अब भने हामी यो गाउँको एउटा अर्को दृश्य देखाउँदैछौँ, जुन यहाँका बाटाघाटाहरू कस्तो छ त। अब लागौँ यो दृश्यतर्फ।
मसुरीखेत गाउँ साँच्चीकै पहिलाको तुलनामा अहिले निकै विकासको गतिमा अगाडि बढिरहेको छ। यहाँका बाटाहरू पहिला हिलाममै थिए भने अहिले ठुला तथा मझौला खालका सवारी साधनहरू सजिलै गुड्ने गरेको पाइन्छ। त्यो सँगसँगै यो गाउँ बिस्तारै विकासको गतिमा समेत अगाडि बढ्दै आएको छ। यो खेतीयोग्य जमिन, यो गाउँमा रहेको जमिन खेतीयोग्य जमिनका लागि समेत उपयुक्त छ। लामो समयदेखि खेतीपाती गर्दै आउनुभएका तथा मसुरीखेत सामुदायिक वनका अध्यक्ष समेत रहनुभएका लेनाराम भट्टराईसँग आज हामी तपाईँको टोल, तपाईँको गाउँको विकास कसरी अगाडि बढिरहेको छ त भन्ने विषयमा छोटो कुराकानी गर्दैछौँ। अब भने हेरौँ उहाँसँग गरिएको यो भिडियो सामग्री।
12 नम्बर वडामा चाहिँ विकासका कामहरू त धेरै भएका हुन्, तर सबभन्दा यो विकासको जति बजेट आउँछ यो डुडुवा नदीले गर्दाखेरि धेरै पैसा हाम्रो प्रति वर्ष 15-20 लाख 25 लाख आउँछ जति हो डुडुवाले खाएको छ। यो तटबन्धन गर्नु धेरै छ र सानातिना बाटाहरू रकमान्तर गर्दाखेरि 11वटा टोल भएको हुनाले सबैलाई बाँड्दाखेरि थोरै थोरै पैसा पर्छ। मानौँ कुनै ठाउँमा 1.5 लाख पर्छ, कुनै ठाउँमा 2 लाख पर्छ भने कुनै ठाउँमा 1 लाख पर्छ। र काम गर्न धेरै छन् बाटाहरू। यो के हो भन्दाखेरि पहिला यो खेतीयोग्य जमिन भएको ठाउँलाई अहिले वास्तवमा आएर एउटा प्लानिङको सिस्टममा यहाँ घडेरीहरू टुक्रा टुक्रा बनाएर बेच्ने प्लानिङ गर्ने कारणले गर्दाखेरि वर्षमा चाहिँ बाटाहरू सरस बाटाहरू खुल्ने गरेको हुनाले विकास गर्न चाहिँ गाह्रो भएको हो। बाटो ग्राभेल भयो, ढल निकास भयो, नालाहरू होइन, बस्ती विकास चाहिँ बढ्दै गएको छ, घनत्व बस्ती जमिनहरू चाहिँ मासिँदै गएका छन्। त्यसले गर्दाखेरि घरहरू धेरै भएको हुनाले बाटो धेरै भएको हुनाले त्यो बाटो चाहिँ ग्राभेल गर्न नसक्नु अथवा चाहिँ विकास चाहिँ भएन भनेर जनताहरूको आवाज आउनु त्यो स्वाभाविक हो। किन भन्दाखेरि प्रति वर्ष एउटा टोलमा दुई तिनवटा बाटो खोलेका हुन्छन् प्लानिङ गर्दाखेरि। त्यसपछि आएर बाटो अहिले मसुरीखेतमा चाहिँ गत वर्ष त्यो कलपट निर्माणको लागि पर्या हो, त्यो काम सम्पन्न भयो।
यता
माटो पटान गर्न छ मसुरीखेतमा। अहिले चाहिँ कति परेको छ मैले त्यो रातो किताब ठ्याक्कै हेरेको छैन।
अझ मसुरीखेतको कुरा गरिरहँदाखेरि यहाँ कुन कुन ठाउँहरूमा अझ विकास गर्न बाँकी रहेको देख्नुभएको छ?
र मसुरीखेतमा विकास गर्न त अझै थुप्रै छन्, जस्तै आएर यो हाम्रो लीलाधर वाग्लेको घरदेखि रिङ रोडबाट जोडिएको प्रेम भण्डारीको घरसम्म यो बाटो चाहिँ ग्राभेल गर्नु अहिले बिल्कुलै मान्छे हिँड्नै नसक्ने अवस्था छ। धरम खड्काको घरदेखि लिएर ठ्याक्कै त्यो अगनधर अधिकारीको पुरानो घर, जो अगनधर अधिकारी बस्थे पहिला, प्रेम भण्डारीकै भनौँ, त्यो कर्नरमा दुईवटा बाटा आवश्यक बनाउन तत्कालीन जरुरी छ। त्यसलाई त्यहाँबाट आएर पिपल चौतारादेखि लिएर पुरानो इँटाभट्टा भएको भनौँ पाउरोटी कम्पनी हुँदै निस्किने होस्टेल दिपज्योति चाहिँ बोर्डिङ स्कुलसम्म निस्किने बाटो त्यो पनि ग्राभेल गर्न छ। कता सुनेको छु त्यहाँ 9 लाख चाहिँ बजेट परेको छ गरे भन्दा सुनेको छु। बाटो ग्राभेल गर्नको लागि त्यो डाबर गरेर राख्ने पिचको तयारी गर्न भनेर मैले त्यो ठ्याक्कै अहिले यकिन भएन। र सबै टोलमा हेर्दाखेरि विकास चाहिँ भएका छन्, तर के भन्दाखेरि पैसो थोरै थोरै रकम हुने हुँदा नगरपालिकाबाट चाहिँ 12लाई छुट्याइने बजेट अन्य वडामा भन्दा अलिक कन्जुसी गरेर छुट्याइन्छ।
किन वडा नम्बर 12लाई अलिकति बजेट कमी आएको होला, के लाग्छ यहाँलाई?
यो मलाई जहाँसम्म लाग्छ, मलाई यो 12 र 13 भनेको हिजोदेखि नै यो डुडुवादेखि यता यो चाहिँ 13 सुन्दर बस्तीसम्म तारबार गरिदियो भने यहाँका मानिसहरू तरकारी खेती, त्यसपछि आएर पशुपालन होइन, त्यसपछि आएर खाद्यान्न बालीबाट चाहिँ आत्मनिर्भर हुन सक्छन्। अब घाँस खेती गरे बँदेलले खाइदिन्छ, चित्तलले खाइदिन्छ। र अहिले विकराल रूपमा समस्या परेको बाँदरको समस्या छ। बाँदरले चाहिँ यहाँका धान खेतीहरू भर्खरै त्यो पहेँलो धान देखिया छ र दिनमा 1 क्विन्टल धान क्षति गरेका हुन्छ बाँदरले। र बँदेलहरूले पनि त्यस्तै धान खाएको छ। यहाँ वन्यजन्तुबाट पीडित भएका छन्। अर्को कुरो यो रिङ रोडलाई कोहलपुर नगरपालिकाले 1 नम्बरमा चाहिँ राख्नुपर्ने त्यो के गरेको छ मलाई थाहा भएन। र आगामी कार्यक्रममा 1 नम्बरमा राखेर यसलाई पिच गर्नुपर्छ, जो कि समग्र रूपमा सबभन्दा 12 नम्बरको ठुलो विकास हुने भनेको यो रिङ रोड नै हो। रिङ रोडको विकास तीव्र गतिमा भयो र डुडुवा तटबन्धन भयो भनेपछि यहाँ भोलि आएर धेरै अवसरहरू छन्, जस्तै पर्यटन क्षेत्रका अवसरहरू छन्, सामुदायिक वनहरू छन्, त्यसपछि आएर मठ मन्दिरहरू बन्दैछन्, त्यसपछि आएर नदी चाहिँ नजिक छ, नदीलाई चाहिँ ड्याम बाँधेर भोलि ऱ्याफ्टिङ बनाउन सकिन्छ। कोहलपुर नगरपालिकाले चाह्यो भने छिटोभन्दा छिटो अन्य वडाको तुलनामा छिटो विकास हुने ठाउँ यो हो।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकहरू, तपाईँ युथ मिडिया हबद्वारा सञ्चालित युथ टेलिभिजन च्यानल मार्फत अहिले मेरो गाउँ मेरो वडा, मेरो गाउँ मेरो विकासका बारेमा मेरो गाउँ मेरो विकास को विषयमा केन्द्रित रहेर आज हामी तपाईलाई वडा नम्बर 12 कोहलपुर नगरपालिकाको वडा नम्बर 12 मसुरीखेत गाउँको विषयमा आज हामी तपाईलाई गाउँको परिक्रमा गराएका छौँ। यो गाउँमा देखिएका रमणीय ठाउँहरू र यो गाउँका दृश्यहरू तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेखी हामीलाई कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नबिर्सनुहोला। तपाईको गाउँ पनि सुन्दर गाउँ छ जुन पर्यटकीय हिसाबले अगाडि बढाउन सकिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईकै गाउँमा आएर तपाईकै गाउँको छायाङ्कन गर्नेछौँ भन्दै आजलाई मेरो गाउँ मेरो सरोकार कार्यक्रम यही सकिन्छ। म कार्यक्रम प्रस्तोता सहित युथ मिडिया हबको सम्पूर्ण टिमसहित म कार्यक्रम प्रस्तोता हुमहरि भट्टराई बिदा हुन्छु। नमस्कार।